दिल्ली क्यापिटल्सले इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा प्लेअफ सम्भावना कायम राखेको छ। राजस्थान रोयल्सलाई 5 विकेटले हराएर दिल्लीले प्लेअफ सम्भावना कायम राखेको हो। राजस्थानले दिएको 194 रनको लक्ष्य दिल्लीले 4 बल बाँकी छँदा 5 विकेटको क्षतिमा पूरा गरेको हो। दिल्लीका लागि केएल राहुलले 42 बलमा 56, अभिषेक पोरेलले 31 बलमा 51 र कप्तान अक्षर पटेलले 18 बलमा अभिजित 34 रन बनाए। राजस्थानका जोफ्रा आर्चर र ब्रिजेश शर्माले दुई तथा दसुन सनकाले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको निम्तो पाएको राजस्थानले 20 ओभरमा 8 विकेट गुमाएर 193 रन बनायो। ध्रुव जुरेलले 40 बलमा 53, कप्तान रियान परागले 26 बलमा 51 र वैभव सूर्यवंशीले 21 बलमा 46 रन बनाए। यो जितसँगै दिल्लीको 13 खेलमा 12 अङ्क भएको छ। यसअघिको खेल जितेर साबिक विजेता रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसीबी आइपिएलको प्लेअफमा पुगेको छ। धर्मशालामा भएको खेलमा पन्जाब किङ्सलाई 23 रनले हराउँदै आरसीबीले प्लेअफमा स्थान सुरक्षित गरेको हो। पहिले ब्याटिङ गरेको आरसीबीले 20 ओभरमा 4 विकेट गुमाउँदै 222 रन बनायो। जवाबमा पन्जाब किङ्स 20 ओभरमा 8 विकेट गुमाएर 199 रनमा सीमित भयो। आज चेन्नई सुपर किङ्स र सनराइजर्स हैदराबाद बीच खेल हुँदैछ। यो खेल चेन्नईमा बेलुकी 7:45 बजे हुनेछ।